मदन भण्डारीलाई त भात पकाएरै खुवाएको हामीले बाँकेमा।
र त्यो एमाले ल भन्नुहोस्, आज मदन भण्डारी यहाँ हुन्थ्यो भने देश यस्तो हुन्थेन। यी तिनजनालाई देश निकालमा नगराउन्जेली यो देश बन्दै बन्दैन।
देशै भन्दैन। जीवनै एमालेमा, मेरो बुढो पनि एमाले, मेरो आमासम्म एमालेमा, आमाले पनि एमाले भोट दिनुको चित्त नबुझेर हामीले एमालेबाट छोडेर आज यो उसमा आएको, घन्टीमा आएको।
50 लाख रुपियाँ भ्रष्टाचारी हुँदा त्यसलाई कारबाही छैन। रविलाई दुनियाँभर नचाहन्, नारायणघाट लहन्, कहिले मुगलिन लहन्, कहिले कहाँ लान्छन्, डुला डुलाइ ऊ त हत्यामा परेको छ।
कहिले कहाँ पुर्याएछन्, कहिले कहाँ पुर्याएछन्, उसलाई डुला डुलाइ छन्।
भ्रष्टाचारी हो, प्रमाण ल्याउनु पर्यो। जसले खाछ उसलाई समात्न नसक्ने, उसलाई चाहिँ बाहिर बाहिर छोडिदिएर जो मुख्य चोर छ उसलाई लुगाएर राख्ने केपी सबैले, केपी ओली चोरहरूले, आज चाहिँ त्यसलाई बिचरा जागेको छ, यो भएन नि।
रविलाई अन्यायमा पारे, जातिभित्ती अन्यायमा पारे। हामी एमालेमा हाम्रो शाखा सन्तानै सबै एमाले थिए, छोराछोरी बुढाहरू आमाहरू, मेरो आमाहरू पनि सबै एमाले हो। अहिले यस्तो देख्दाखेरि धेरै टिठ लाग्यो रविको। यो अब हामीले एमाले छोड्यौँ, यस्तो अत्याचार अन्याय भयो, यस्तो गरेर पनि कसैले सहन सक्छ? यति भएर पनि उसलाई कहिले कहाँ कहिले कहाँ डुला खान्, अन्यायमा पारेका छन्, उसो सजाय दिएको दिएछन्, उसको उद्धार नै छैन। त्यही भएर चित्त नबुझेर हामीले एमालेबाट छोडेर आज यो उसमा आएको, घन्टीमा आएको। जीवनै एमालेमा, मेरो बुढो पनि एमाले, मेरो आमासम्म एमालेमा, आमाले पनि एमाले भोट दिनुको। छोड्नै पऱ्यो नि त, गतिलो नभएपछि के गर्ने त? मान्छेलाई न्याय चाहियो, अलिकता केही पनि छैन यिनीबाट। यिनी त चोर फटा त यिनै भयो, अरूलाई सजाय मात्रै दिने भए। त्यही भएर आजबाट हामीले छोड्न त मैले त पहिलेबाट पनि म राम्रो मानेको थिएन, अहिले त झन् चटक्कै मनै मऱ्यो अहिले। त्यही भएर हामीले त वर्षै वर्षै ठेली काटेर बसेका मान्छे हौँ एमालेमा। मेरो छोरी त झन् अब एमालेमा जो ऊ थिए सदस्य, ऊ भइरहेको थियो, के के अब भर्सकै छोड्ने होइन पार्टी भन्ने थियो, अहिले त भएन क्या, खटिसक्नै भएन। के गर्ने त यस्तालाई? के सरकार मान्ने हो त नि? सरकारै होइन यो त। यिनीहरू त आफ्नो मात्रै दुनु सोझाउने, अरूलाई खाल्टा हाल्ने, यति मात्रै छैन यिनीबाट। त्यही भएर अब हामीले एमाले छोड्यौँ आजबाट, सबै मेरो सन्तानलै छोडेँ, अब घन्टीमा जाने। आजबाट अब छोडियो। सब कसैको पनि चित्त बुझेको छैन नि यो काम देखेर त। त्यही भएर हामी आज अफिसमै आएर गरेको। मेरो बुढो त झन् भूमिगतै भएर बसेका एमालेमा, मेरो बुढा भूमिगतै भएर एक कट्टर एमाले भएर भूमिगतै भएर बसेका। रिसिने कुरो त होइन, उनको व्यवहारलाई चित्त बुझेन नि त। व्यवहार चित्त नबुझेर रिसेर के हुन्छ र? हामीलाई सुविधा चाहियो, राम्रो चाहियो, सबैलाई न्याय चाहियो, त्यो छैन नि त। मदन भण्डारीलाई त भात पकाएरै खुवाएको हामीले बाँकेमा। पहिला पहिला पनि हामीले त्यो के उ गर्थ्यो नि, यस्तो नाटक जस्तो देखाउँथ्यो नि, यस्तो छ उस्तो छ भन्ने सिकाउने गर्ने गर्थ्यो, राम्रै हो चाहिँ भनेर लागियो के अरे। अब बुढा आमाहरू सबै त्यही भएपछि हामी त झन् किन नभने कुरा हो र। त्यो लागियो, अब भएर चित्त बुझेन त छोडियो।
र त्यो एमाले ल भन्नुहोस्, आज मदन भण्डारी यहाँ हुन्थ्यो भने देश यस्तो हुन्थेन। यो कुरा
अब त राम्रो मान्छे आउनु पऱ्यो कि, सरकार भएर मात्रै भएन, राम्रो मान्छेले सरकार गराउनु पऱ्यो, राम्रो मान्छेलाई जिताउनु पऱ्यो। यो यस्तो
आज ल हेर्नुहोस्, 10 लाख रुपियाँ दिनमा भ्रष्टाचारी हुँदा, 50 लाख रुपियाँ भ्रष्टाचारी हुँदा त्यसलाई कारबाही छैन। रविलाई दुनियाँभर नचाहन्, नारायणघाट लहन्, कहिले मुगलिन लहन्, कहिले कहाँ लान्छन्, डुला डुलाइ ऊ त हत्यामा परेको छ।
कहिले कहाँ पुर्याएछन्, कहिले कहाँ पुर्याएछन्, उसलाई डुला डुलाइ छन्,
भ्रष्टाचारी हो, प्रमाण ल्याउनु पर्यो। जसले खाछ उसलाई समात्न नसक्ने, उसलाई चाहिँ बाहिर बाहिर छोडिदिएर यिनी केपी ओली, सेरे, प्रचण्ड यी तिनजनालाई देश निकालमा नगराउन्जेली यो देश बन्दै बन्दैन।
देशै भन्दैन। यिनीहरूलाई ननिकालन्जेरी, यिनीहरू नभएन्जेरी देशै भन्दैन। अनि फेरि अनि यिनी त भइसके त फेरि फेरि आएछन्,
यो निकाल्ने तपाईँ हामी जनता मिलेर निकाल्ने, जनता लाग्नु पर्यो। तपाईँ हामी कोसिस नकोसिकन भएन नि। अब हिजो राजा ल्याउँछु भन्दा सडकमा तात्तिए, ल दुर्गा प्रसाईलाई ल खाल्टा हाले हान, यो सबै तिनीको हातमा टाढो पैनो छ, जे गरे पनि भएछ नि अहिले। रविलाई काठमाडौँ ल्याउनु पऱ्यो भन्दा खोइ ल्याउनु दिएन, त्यो गृहमन्त्रीले चोरले खानु दिएछ। ल भन्नुहोस् त, सबै मिलिहाल।
सबै मिलिआएन। उसलाई पनि उसलाई राजीनामा दिन दिएको छैन,
ल बिचरा त्यो गर्मीमा ल त्यसलाई राख्नु झेल लाग्यो ठिक छ, त्यो गर्मीमा राख्नुभन्दा काठमाडौँ ल्याएर राख्यो त शीतलमा त बस्थे।
उसलाई झेल राख्ने कामै छैन कि। अब उसलाई
कुनै प्रमाण छैन। जुन मुख्य चोर छ उसलाई लुगाएर राखे हन्,
छानबिन गरेर उसलाई सजाय दिने त कामै छ, छानबिन गरेर।
जो मुख्य चोर छ उसलाई लुगाएर राख्ने केपी सबैले, केपी ओली चोरहरूले, आज चाहिँ त्यसलाई भित्र जागे जागेछ यो भएन नि। प्रमाण भनेर सबै चार दिशा ल्याएर मिलाएर बल्ल गर्नु पर्यो।
खाएका खुल्ला भएर हिँड्ने, नखाएकालाई सजाय दिने अरे।
अब अन्याय परेकालाई सबैले न्याय दिउँ होइन, सबैले साथ दिउँ, अब राम्रो मान्छे चुनौँ, राम्रो व्यवस्था हेर्न चाहन्छौँ नि त हामी पनि।
आजका मितिदेखि पनि मैले चाहिँ नि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाएर हिँड्नेछु, मैले प्रण गरेको छु। हिजोको पार्टीहरूले के गरे, हिजोको पार्टीहरूका नेताहरूले के गरे, अब म पनि क्रियाशील काङ्ग्रेसको क्रियाशील सदस्य हो। 46 सालदेखि चाहिँ म काङ्ग्रेसमा हिँडेको मान्छे। हिजोको दिनसम्म पनि म नेपाली कङ्ग्रेसमा आस्था राख्ने मान्छे हो, क्रियाशील सदस्य हो है। म पनि एकदमै यो पार्टीदेखि यो अहिलेको व्यवस्थादेखि म पनि एकदमै फ्रस्ट्रेट भयो कि तपाईँको चाहिँ ल रविलाई चाहिँ नि रवि चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ अहिले उसलाई चाहिँ नि कहिले चाहिँ बुटोल पुर्याएको छ, कहिले भैरवा पुर्याएको छ, कहिले कहाँ पुर्याएको छ, कहिले कहाँ पुर्याएको छ होइन।
यो निकाल्ने र।
ऊभन्दा ठुला भ्रष्टाचारीहरूलाई चाहिँ अहिले चाहिँ सरकारले संरक्षण गरेर राखेको छ कि। जस्तो मानव म नेपाली कङ्ग्रेस समर्थक मान्छे हो, म 46 सालदेखि चाहिँ क्रियाशील सदस्य मान्छे हो। तपाईँको चाहिँ नि आलम त्यो जिउँदै इट्टा भट्टामा चाहिँ नि मान्छे पोल्ने मान्छेलाई चाहिँ संरक्षण गरेर राखेको छ, निर्दोष हो भनेर चाहिँ नि उच्च अदालतले चाहिँ फैसला गर्छ। ल हेर्नु त कस्तो देश हो यो। अनि त्यस्ता अपराधीलाई चाहिँ नि निर्दोष ल प्रमाण पुगेन भनेर चाहिँ छोड्छ। अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ के अरे यो सहकारी काण्डमा धनराज गुरुङ पनि त मुछिएको हो त, खै त धनराज गुरुङलाई किन अहिलेसम्म चाहिँ उसलाई चाहिँ नि छानबिन हुँदैन त? अनि त्यसपछि भिजिट भिसाको काण्ड आयो, तपाईँको त्यति ठुलो भिजिट भिसाको काण्ड आयो, तपाईँको चाहिँ त्यस्तो गृहमन्त्री संलग्न छ भनेर चाहिँ कर्मचारीले चाहिँ नि नाम पोल्दाखेरिसम्म पनि एउटा चाहिँ नि छानबिन आयोग बनाउन सक्दैन, संसदीय छानबिन आयोग बनाउन सक्दैन के। अनि के अरे हिजो रविलाई जुन संसदीय छानबिन समिति गराएको थियो नि, त्यही प्रकृतिको संसदीय छानबिन समिति गराउन किन सकेन? सक्नु पर्थ्यो नि त। अनि उनीहरूलाई यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ नि संरक्षण गर्ने सरकारले, अनि हामी नेपाली कङ्ग्रेस हौँ भनेर चाहिँ नि छाती फुलाएर गर्व गर्ने ठाउँ छ त? छैन। त्यसले गर्दाखेरि मेरो प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग एउटा अनुरोध के छ भने गाउँ गाउँबाट अब सोच परिवर्तन गरौँ। गाउँ गाउँ बस्ती बस्तीबाट हरेक परिवार घर परिवारबाट चाहिँ नि सोच परिवर्तन गरौँ। अब नयाँ पार्टी, मेरो त अझ चाहना के छ भने यो पार्टीमा बालेन जस्ता व्यक्तिहरू समावेश हुन्, हर्क साम्पाङ जस्ता व्यक्तिहरू समावेश हुन्, कुलमान के अरे घिसिङ जस्ता व्यक्तिहरू पनि सहभागी हुन्। यी सबैलाई चाहिँ समेटेर यी जनताको आवाज बुलन्द गर्ने एउटा सक्षम पार्टी बनोस्। ल हामी घन्टी बजाइदिनुहोस्, कल्याण होस् छिटै चाहिँ नि।